गाइस नमस्ते, welcome छ हजुरहरूलाई आजको मेरो ब्लगमा, मुकबाङमा। म फेरि मुकबाङ लिएर आएको छु। अब कतै घुम्ने गएको भिडियोहरू छैन, त्यही भएर अब के गर्नु, मुकबाङ लियो आयो गर्दैछु। हजुरहरू सबैले माया गरिदिनु होला भन्दै अब चाहिँ खाना खान लाग्यो। यो चाहिँ मेरो सिब्री सागको अचार है, हेर्नुहोस्। अनि यसमा मेरो मुलाको नानी त्यो फर्सी सब्जी पनि ल्याउ त। सबैले खाइसक्नुभयो, अब म मात्रै खाने छ। अनि यसमा मुलाको अचार नै छ है, मैले गाडेको थोरै। यो चाहिँ आमाले बनाउनु भएको। र आज चाहिँ मेरो अन्डा करी छ है, अन्डा सब्जी के, अन्डा सब्जी। अनि मेरो यहाँ फर्सी नै छ थोरै, त्यो चाहिँ हिजोको तताएको मैले। ल ढिलो नगरिकन खाएँ ल साथ।
अत्ता
ओइ राम्रोसँग गर न, के भयो? ए आम्मा, यहाँ छ नि त यी
पोल्यो हातै।
हातै पोल्यो नानीको, हात पोल्यो।
छिमेर हात लाग्यो।
त नि है सब्जी, मेरो यो चाहिँ फर्सी सब्जी। सुरु चाहिँ म यहीँबाट पछि यो चाहिँ तताएको हो, कस्तो मिठो भएको छ। हिजो कोदोको रोटी बनाएको थिएँ, अनि त्योसँग खाएको झन् यस्तो मिठो भएर। ल खाएँ ल साथीहरू। के भन्छ सिबीको सागको अचार, यो चाहिँ मुला अचार अनि फर्सी सब्जीसँग। ल खाएँ ल साथीहरू।
छोरी राम्रो
बनाइदिनु टिकटक।
अब बनाउने यो तपाईँले खाइभएपछि।
मैले निम्बु ल्याएको थिएँ, कहाँ राखेको छु हौ?
अन्त मैले देखेको थिएँ अघि नै।
अँ निम्बु लिएर आएको थियो, लास्टै पिरो भएर रहेछ हौ। फर्सी सब्जी कस्तो मिठो भएको छ फर्सी सब्जी नि। नानी उयो देऊ त। होइन भाँडै देऊ न, यहाँ राख्छु कि म। नखाऊँ भनेको देखेपछि खानु मन लाग्छ, के गर्नु।
छ्या, आगो कस्तो पोलिहाल्यो यार। म पैसा उठाउँदै।
हाम्रो घरमा चाहिँ अहिले धेरै जसो यो सिब्री गानको अचार अनि गुन्द्रुकको अचार खाने भएको छ। कोइरालाको अचार कति देखेको छु मैले है, बनाएर खानुभयो साथीहरूले, तर हामीले यहाँ पाउँदैन कि। मलाई नि खानु मन त लाग्छ तर पाउँदैन। जस्तो भ्लग हेरेर नि कोइरालाको अचार भनेर देखाउँछ, कस्तो खानु मन लागेछ। यो अचारमा फेरि यति धेरै खुर्सानी छ।
देउरालीमा
साथीहरू, म चाहिँ थोरै भात लिएको कि मैले चाहिँ अब चम्चा चाहिँ उस भयो, यो हल्का निकाल्नु पऱ्यो। अब मुलाको अचार, यो मुलाको अचारमा त कति धेरै खुर्सानी छ भनेर। अनि फेरि यसमा नि मैले हरियो खुर्सानी नै हालेको छु, अनि त्यो अर्को के भन्छ सुकेको खुर्सानी नै हालेको छु नि त, त्यो नि पिरो मुलाको, अनि झन् सब्जीमा गएर त एकैचोटि मुस्थेँ मैले त। यसरी नै हो नानी बोलेर खाने, खालि बोलेर खाएन भन्छ नि त नानीले।
अब हामी बिजनेस गर्न लागेको नयाँ भन्नु न, भन्नु न।
त्यो गरिसकेपछि हुन्छ।
अब भन्ने हो नि त, अब हामी नयाँ बिजनेस गर्न लागेको, सपोर्ट गरिदिनु होला भन्ने।
सुन्नुभयो होला नि मेरो युट्युबर फ्यामिलीहरूले।
भन्नु न आफूले, यो भन्नु नै आउँदैन।
साथीहरू, म नि खुर्सानीको अचारको बिजनेस गर्ने लागेको छु, सपोर्ट गरिदिनु है मलाई नै अरे के। कस्तो सपोर्ट गर्ने होला, किने पो सपोर्ट हुन्छ त नि।
त्यही त भने नि।
भर्खर सुरु गरेको नै छैन नि अहिले के भनिराख्नु भनेर नि। है साथीहरू, सुरु गरेपछि म भन्छु नि। मुखले त मिठो मिठो मार्छ नि, के गर्नु, बुढी भइसक्यो अब केही नसक्ने रहेछ।
के बुढी भयो, के नसक्ने,
40 कति बुढी त होइन
अनि के नसक्ने भनेर नि।
खाने खाइन्छ अब जे नै खानु मन लाग्छ, अब त्यो बिरामीले धेरै खानु नहुने भनेको कि मैले चाहिँ।
छ्या, मेरो हात कस्तो पोलेर
अनि घिउकुमारी लाउनु पर्छ नि, त्यो घिउ।
चाटी खाउँ।
ल साथी, मलाई त फेरि चाट्नी एकदम मनपर्छ, साथीहरूलाई घिन लाग्छ होला क्या। मिठो आजको मुकबाङ भ्लग नै मेरो यस्तो मिठो भयो। मेरो नयाँ साथीहरू हुनुहुन्छ नि, नयाँ पुरानो जो सबैलाई नि हजुरहरूलाई धेरै धेरै धन्यवाद मलाई सब्सक्राइब गर्नुभएकोमा र भिडियो यसरी नै हेर्दै गर्नुहोला, माया गरिदिनु होला। म नि हजुरहरूलाई माया गर्छु भिडियो हेरेर भने। ल यति भन्दै आजको भिडियो यहीसम्म हो। बाई बाई साथीहरू। ल।